साथीहरू सबैजनालाई दर्शन नमस्ते। फेरि पनि हजुरहरूको सामुन्नेमा म कुनै भ्लग भिडियोहरू ल्याएर उपस्थित भएकी छु। आजको भ्लग भिडियोमा चाहिँ दिदीले यहाँ तुलसीको आहुति लगाउने भनेर पकाएर पनि ठिक्क पार्नु भएको छ। साथीहरू हेर्न सक्नुहुन्छ कति राम्रो सेलरोटी पकाउनु भएछ। बिहानै उठेर हेर्नु होला सेलरोटी दिदीले अघि सक्नुभयो। आज चाहिँ अब एकछिन पछाडि पुरेत पनि आउनुहुन्छ, त्यही भएर दिदीले सबै सामानहरू पनि ठिक पारिराख्नु भएको छ। आजको भिडियोमा चाहिँ हजुरहरूलाई म पुरेत पढेकोहरू भिडियो गरेर देखाउने छु साथीहरू। अब एकछिन पछाडि चाहिँ पुरेतहरू पनि आइपुग्ने बेला हुन आँटेको छ। यस्तै छ साथीहरू, आजको भ्लग भिडियोमा चाहिँ यस्तै यस्तै कुराहरू देखाउँदै जानेछु, हेरिदिनु होला। सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। साथीहरू हामी चाहिँ अहिले साना साना केटाकेटी भाइ बहिनीसँग बजार जाँदैछौँ। बजारमा चाहिँ किन जाने भन्दा चाहिँ म चाहिँ आज यता हाम्रो मेनुका दिदीको तुलसीको पूजा गर्दै हुनुहुन्छ, त्यही भएर अलिकति फलफुल ल्याएर यसो चढाउनु पर्यो भनेर हिँड्दैछु है साथीहरू। अनि यिनीहरू चाहिँ भक्का खाने अरे, साथसाथै भक्का पनि लिन र एक दुईवटा फलफुल लिन पनि जाँदैछौँ बिहान। साथीहरू यहाँको दृश्यहरू यस्तै छ। यता जाँदा बिर्तामोड, यता जाँदा भद्रपुर, यता जाँदा चन्द्रगढी बजार। देखाउ नि, हामी चाहिँ अब कुकुरको लड्को पनि अगाडि अगाडि लागेको छ र हामी मान्छे चाहिँ पछाडि पछाडि जाँदैछौँ।
Not body, done body. स्त्री कलेक्सन, स्त्री कलेक्सन,
यहाँ चाहिँ स्त्री फेसन कलेक्सन पनि छ।
नवीन ब्याङ्क, एटिएम।
बिहानैको समय छ साथीहरू, सटरहरू खोलिएको छैन,
जाडो है।
अहिले सबैको सटरहरू खाली छ।
ए मलाई के को जाडो?
यता चाहिँ हाम्रो पर्छ। यसरी हेर्दा चाहिँ त्यहाँबाट चाहिँ हामी यता आयौँ साथीहरू। ल है साथीहरू, मैले चाहिँ फलफुल पनि किनिसकेँ, अब घर हिँड्दै गरेको। आन्टी गएँ ल।
ल बाबु ल।
ल अब भक्कामा जाने हो। भक्कामा हेर्नुहोस् त साथीहरू कति धेरै लाइन लागेको छ। भयो आन्टी, भक्का भयो तिनीहरूको?
भयो त।
ल कति रुपियाँ भयो?
छोराले कपाकप खाँदैछ त ऊ बसेर।
ए यहीँ खाइसकेको? तपाईँ पनि भक्का लिन आउनुभएको कि केटाकेटी पुर्याउन?
जानु पर्ने काम कहाँतिर आउनुभयो?
ए म यहीँनिर हौ मन्दिरमा।
म एउटा बाबु एउटा दुईटा भनेको कि भाइलाई।
लिनु त। आज मेनुका दिदीको तुलसीको पूजामा चाहिँ गुरु पनि आइपुग्नु भयो है।
ए ए ए ए ल, राधे श्याम राधे श्याम राधे श्याम।
अब
ल ल बहिनी ल।
ल ल जानु न माथि।
हुनुहुन्छ नि माथि होइन?
माथि नै हुनुहुन्छ, माथि जानु।
आफू पनि आउने हो नि एकछिन।
अब म आइहाल्छु।
ल
हेर्नु होला ए साथीहरू, गुरुले चाहिँ सबै कुरा ठिक पार्नु हुँदै रहेछ। चाहिने सामग्रीहरू चाहिँ सबै कुरा ठिक पारेर अब केही छिन पछाडि उहाँले पढ्न सुरु गर्नुहुन्छ है।
ल, पूजा लाउने भनिदिन न बहिनी।
अब एकछिन पछाडि म पढेको भिडियोहरू पनि देखाउँछु। यहाँ दिदीले ठिक पार्दै हुनुहुँदो रहेछ, सबै कुरा ठिक भइसक्यो साथीहरू। अब चाहिँ यहाँ गुरुले सुरु गरेर पढ्दै हुनुहुन्छ। के को बारेमा पढ्नु भएको अरे गुरु आज चाहिँ तपाईँले?
आज हाम्रो सम्वत 2081 साल मङ्सिर 5 गतेका दिनमा पञ्चमी तिथि पर्यो।
हजुर
त्यस दिनमा हामीले आज सत्यनारायणको पूजा लाउने अनि ग्रहको जाप गर्ने, ग्रहको पूजा गर्ने, ग्रहका नाममा हवन गर्ने। त्यसपछि हामी शिवजीको पनि पूजा गर्दछौँ, शिवजीको पनि पूजा गर्दछौँ। त्यसपछि तुलसी माताको पूजा गर्दछौँ। आहुति भन्न, यसलाई आहुति लगाउनु भनेर भनिन्छ। ग्रह जाप आहुति सत्यनारायण अनि अरू हामी एकछिन अग्नि स्थापनाको माध्यमबाट पूर्वाङ्ग उत्तराङ्ग हवन सबै गर्दछौँ। ग्रह अरिष्ट ग्रह नराम्रा ग्रह घरमा कोही नराम्रा परेका छन् भने कसै परिवारमा शनिको कसैको साढे साती हुन्छ, कसैको अडैया हुन्छ, कोही अरू ग्रह बिग्रेका हुन्छन्, कसैको घरमा छोराछोरीको विवाह नभएको हुन्छ अथवा धेरै पढेर जागिर नलागेको हुन्छ, कुनै प्रकारको त्यस्तो, अथवा हामीले कोही जग्गा जमिन लिएर हामीमा केही न केही अवरोध आयो, बाधा आयो भने ती बाधाहरू पनि हट्छन्। सोचेको सम्झेको आकेको ताकेको मनोकामना सबै पूर्ण हुन्छ।
सबैलाई पूजा होस् होइन।
घरमा पितृहरू पनि खुस हुनुहुन्छ। घरमा जुन घरमा पूजा लाग्यो त्यो घर ती घरका पितृहरू पनि सबै खुसी हुन्छन्। अनि त्यहाँदेखि देवी देवता आफ्ना स्थानीय देवता, माननीय देवता, सबै जुन जुन देवी देवता हुन्छन् सबै देवी देवता खुस हुन्छन्। त्यसो भएको हुनाले घरमा बसेका छन् भने, परिवारमा कोही घरमा बसेका छन् भने मङ्गलमय, देश विदेश परदेशमा बसेका छन् भने मङ्गलमय हुन्छ। घरमा बसेका छन् भने घरैका तिलानी पानीले शान्ति गर्दा सबै ग्रह शान्ति हुन्छन्। परदेशमा छन् भने उनीहरूका नामका महते क्षेत्राय महते ज्येष्ठाय महते जान राजा इन्द्रचन्द्रियाय ममौष पुत्रमौषे पुत्रमसे विषय गौमी राजा सोमस्माकं सोमाय नमः।
हेर्नु होला है साथीहरू, अहिले गुरुबाले चाहिँ पढ्दै हुनुहुन्छ।
ओम अग्निमूर्धा दिवागोपति पृथिव्यामपाङ्गतां भौमाय नमो उद्भुतशाग्रे प्रतिजागत्वा विष्टापूर्ते संसिदेथामञ्च सुञ्जदते अद्युत विशेषान बुधाय नमः।
अब पूजा लगभग एकछिन पछाडि चाहिँ सकिन्छ।
बृहस्पते अत्यदरो राधुमं विभातुगतमनुष्यति सचरित प्रजासुधर्म बृहस्पते नमः।
यो तुलसीको भित्रै ल्याउनु भएको
मनापरि सुतो रसं प्रमाणाभ्यं शतमय सोमं प्रजापतेन ऋतेन सत्यमिदं विपालं शुक्रबन्धसेन्द्र चन्द्रमिदं भवति शुक्रता सनो देवी रविटापो भवन्ति पितये संयो रविसनं सनो देवी रविटापो।
गुरुबाले पढिसकेर पनि के भन्छ होम गर्दै हुनुहुन्छ। पछाडि
अब बिदा हुने बेला हो।
ल्याइदिने बहिनी, ल अलिकति चामल ल्याइदिउँ त म। ओम
यता चाहिँ अब चाहिँ सकेको अरे, त्यही भएर होम
त्यो हाल्ला जस्तो गर्नु
ल, ओम ग्रामदेवताभ्यो नमः स्वाहा, इष्टदेवताभ्यो
गर्दै हुनुहुन्छ। त्यतै गएको छ त तिमीलाई लिन।
लु यहाँ
नमः स्वाहा। ओम स सपिको तापकुत स साक्ष स सपातो सबो मेगुं सब तद्वता साङ्गुलं महापुरुषाय वेदगुं सबं जद्वोतं जचवाव्यमुतां सारो जदन्नेना तिरोअते तावान समय मातो जायां जपुरुगा पार्वती पितामह देव।
अब लास्टै भएको हो।
ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्त जनौ के संकट दास जनौ के संकट क्षण में दूर करे।
ल है साथीहरू, आरती पनि अब सकिन आँट्यो
ओम जय जगदीश हरे जो ध्यावे फल पावे दुख विनाशे मनका स्वामी दुख विनाशे मनका सुख सम्पत्ति घर धन सम्पत्ति घर कष्ट मिटे तनका। ओम जय
कुमारी दिदी आएको रहेछ त हाम्रो, अनि सब्सक्राइब गरेको गरिसकेको।
ओम त्रायुखं जमदग्नेः कश्यपस्य त्रायुखं जयदेवे पुत्रायुखं तनो अस्तु त्रायुखम्। ॐ सदा वसत वैकुण्ठं सदा दर्शनकेशवं सदा प्राप्तिजीवलोके चिरञ्जीवि सदा सुखी। ॐ श्रीशते लक्ष्मी च पत्न्याहोरात्रे पार्श्वे नक्षत्राणि रूपमशुनो व्यातम् कृष्णन्निखाणामुन्मयिखाणाजुजेन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां बलिपदनामि रक्ष मा जलमाजल।
हातमा
जैन बद्धो बलिराजा दानवेन्द्रो महाबल तेन त्वां
पैसै ल्याइन त गुरुलाई दिने त।
पैसा देखेर सम्झिनु भयो, पैसा देखेर सम्झिनु त्यतातिर।
बलिवदनामि। ल ल शिरमा फुल राख्नु होला, प्रसाद खानु होला, भित्र पनि प्रसाद छ खानु होला।
ल गुरु, ल ल है, टिका लगाइदिनु सक्नुभयो गुरुले।
है ल ल
अब समाप्त भयो।
ल
यो खाँदा हुन्छ होला नि अब त।
खाँदा हुन्छ प्रसाद।
खानु खानु।
ल अब टिका पनि लगाइसकेँ, म चाहिँ प्रसाद खाँदैछु साथीहरू, हेर्नु होला है।
ल खानु। ल
एउटा कोला खान्छु अनि अरू खान्छु।
ल।
गुरुले चाहिँ अहिले के अरे पढिसकेर पनि खाँदै हुनुहुन्छ। अब एकछिन पछाडि गुरु आफ्नै घरतर्फ लाग्नुहुन्छ।
ए
यता आन्टी पनि आउनुभएको छ, यता हाम्रो दिदीलाई पनि भोक लाग्यो होला।
ए
शिला गुरुले रोटी पकाउँदै हुनुहुन्छ।
रोटी चाहिँ अलिक फुलेको छैन।
फुलेको छैन, थिच्दै हुनुहुन्छ। अब फुल्छ बिस्तारो।
भुँडीमा
भुँडीमै फुल्छ, बिस्तारो खानु होला है गुरुबा।
ल ल
अड्केला।
अड्केला अन्त यत्रो बेर बिहानदेखि बेलुकासम्म पढ्दा पढ्दा मुखै सुक्यो होला।
हस् हजुर हजुर ठिकै छ त। होइन अब अघि 12 बजे फलफुल खाएको थियो।
यस्तै छ साथीहरू। आजको अब पढाइ पनि दिदीको घरको सकियो।
आउनुभएछ।
अब एकछिनमा गुरु पनि बिदा हुनुहुन्छ। यहाँ बनाइ हुनुहुन्छ बहिनीले, आन्टीले पनि खाइसक्नुभयो। अब चाहिँ मेरो पालो छ है साथीहरू, खाँदैछु।
कोठा पूजा, भित्री पूजा,
ए कोठे पूजा, भित्री पूजा अरे, मठको आहुति त अघि सुरुमै भनिसकेँ।
मठको आहुति।
ल म चाहिँ खाँदैछु साथीहरू। ल त साथीहरू, अघि गुरु आउनुभएको थियो यहीँनिर, अहिले फेरि यहीँबाट बिदा हुँदै हुनुहुन्छ। पूजा ए बाहिरको पूजा होइन, भित्री पूजा थियो, सकेर पनि अब अहिले गुरु चाहिँ घरतिर लाग्दै हुनुहुन्छ पूजाहरू सकेर।
ल हस् नारायण नारायण।
ल तपाईँले ल ल राम्रोसँग जानु ल।
हस्।
गुरुले चाहिँ अब भारीहरू हालेर पनि घर जाँदै हुनुहुन्छ। साथीहरू, आजको भ्लग भिडियोहरू चाहिँ यस्तै यस्तै छ। अब फेरि अर्को भिडियोमा भेटौँला भन्दै आज चाहिँ म बिदा चाहन्छु है साथीहरू।